साथीहरू, तपाईहरू पनि आफ्नो भाइबर एकाउन्टलाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो भाइबर एकाउन्टलाई डिलिट गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलको भाइबर एपलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको भाइबर एपलाई ओपन गरिसकेपछि तलतिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि तपाईले सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईले एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले सबभन्दा तलतिर डिएक्टिभेट एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। साथीहरू, अहिले त तपाईले भाइबर एकाउन्टमा डिलिट एकाउन्टको अप्सन हेर्न सक्नुहुँदैन, तर डिएक्टिभेट एकाउन्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले डिएक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जुन नम्बरबाट भाइबर एकाउन्ट खोल्नु भएको छ त्यहाँको तपाईले कन्ट्री सेलेक्ट गर्नुहोला। त्यहाँको कन्ट्री सेलेक्ट गरेर त्यहाँको फोन नम्बर राख्नुहोला। यसरी फोन नम्बर राखिसकेपछि तपाईले डिएक्टिभेट एकाउन्टमा क्लिक गर्नुहोला र डिएक्टिभेटमा क्लिक गर्नुहोला। त्यसपछि एकछिन वेटिङ गर्नुहोला। त्यसपछि तपाईको भाइबर एकाउन्ट डिएक्टिभेट भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो भाइबर एकाउन्ट डिएक्टिभेट भइसकेको छ। अब साथीहरू, यहाँ तपाईले हेर्न सक्नुहुन्छ न्यू इन्टरफेस देखाएको छ। अब यो स्टार्ट नाउमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ भाइबर एकाउन्ट खोल्ने अप्सन आइसकेको छ। त साथीहरू, तपाईले पनि यसरी आफ्नो भाइबर एकाउन्टलाई डिएक्टिभेट गर्न सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।